नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी विशेष गरी सुर्खेत घटनामा केन्द्रित रहनेछौँ। सुर्खेतमा एकजना बालिका भनौँ अर्थात् एकजना चेलीलाई चारजनाले बलात्कार गरी हत्या गरिसकेपछि यो विषय सर्वाधिक चासोको विषय बनेको छ। यो राष्ट्रिय इस्यु बनिसकेको छ यति बेला, जसलाई यति बेला दण्ड दिनुपर्छ। नेपालमा प्रधानमन्त्री नारी छ, नारी नै पीडित भएको विषयमा चर्को आलोचना भएपछि हामीसँग कुरा गर्नको लागि अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
सम्पूर्ण मिडियालाई नमस्कार।
यति बेला सुर्खेतमा इनिशा बिकको हत्याकाण्डपछि जुन खालको बहस हुनुपर्ने, जुन खालको न्याय हुनुपर्ने, जुन खालको उनको पक्षमा हुनुपर्ने त्यो देखिएन भन्ने आवाज उठिरहेको छ। के तपाईँहरू अभियन्ता हुनुहुन्छ, इनिशा बिकको हत्याकाण्डमा तपाईँहरू मौन र चुप बस्नुभयो?
होइन, हामी कुनै पनि हत्या, हिंसा, मर्डर, बलात्कारको विषयलाई लिएर चाहिँ हामी बुलन्द मिडियामा चाहिँ आवाज उठाइरहेको छौँ। यो राज्य सरकारको दायित्व हो। हामी त एउटा नागरिक भएको नाताले, एउटा भनौँ न अभियन्ता भएको नाताले चाहिँ हामी चाहिँ यस्ता घटनाहरू हुनु हुँदैन, यस्तो घटनालाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ राज्य सरकारले चाहिँ पहल गर्नुपर्छ, कडीभन्दा कडी कदम चाहिँ चाल्नुपर्छ भनेर त हामीले बारम्बार मिडिया मार्फत त यो सरकारलाई त हामीले दबाब दिइरहेको छौँ। एउटा कुरा के छ भने अहिले हाम्रो अन्तिम सरकारमा चाहिँ महिला प्रधानमन्त्रीज्यू हुनुहुन्छ सुशीला कार्कीज्यू, उहाँको सरकारको अवस्थामा यसरी एकजना नाबालिका किशोरीलाई चाहिँ जङ्गलमा लगेर चाहिँ चार चारजना मिलेर चाहिँ बलात्कार गरेर चाहिँ हत्या गरिन्छ भने यस्तो जस्तो क्रूर हत्या, बलात्कार यस्ता यस्ता जोसुकै होस् होइन, त्यस्ता अपराधीहरूलाई चाहिँ सिधै हाम्रो सरकारले सिधै यिनीहरूलाई चाहिँ फाँसीमा लट्काउनु पर्थ्यो। तर आजको दिनसम्म हाम्रो देशमा चाहिँ फाँसीको सजाय नभएको कारणले गर्दाखेरि आज यस्ता हत्या, बलात्कारदेखि हत्याको चाहिँ सङ्ख्या बढिरहेको छ।
अब के यो सुशीला कार्कीको नेतृत्व सरकारले जुन खालको परिवर्तन चाहिरहेको छ भनिएको छ, उनकै पालोमा, महिला प्रधानमन्त्री भएको पालोमा महिलामाथि नै यो खालको जघन्य अपराध हुँदै गर्दाखेरि सरकार मौन बस्यो भने भोलि अन्य आयो भने के होला? फेरि त्रासित छैन गाउँ?
अब त कुनै पनि चेलीबेटीलाई चाहिँ अब नेपालमा चाहिँ होइन, किशोरी अवस्थाको चेलीबेटीलाई चाहिँ सुरक्षित छैन भन्ने चाहिँ अहिले चाहिँ भनौँ न यो माहौल बनेको छ, यो अवस्थामा आएको छ। आज हेर्नुहोस् त, प्रत्येक आमा बुवाले चाहिँ छोरालाई भन्दा पनि छोरीको एकदम ध्यान दिनुपर्ने अवस्था भइसकेको छ। हेर्नुहोस् त, आज 21औँ शताब्दीमा पनि चेलीबेटीहरू छोराछोरीहरूको चाहिँ होइन, पढ्ने लेख्ने, स्कुल जाने, आफ्नो खुट्टामा उभिएर केही देश र राष्ट्रिय जनताको घर परिवारको लागि गर्ने अवस्थामा चाहिँ हेर्नुहोस् त कुन दिशातिर लागिरहेछ आज युवा युवतीहरू, भाइ बहिनीहरू। हेर्नुहोस् त, यस्ता घटनाहरू अहिले जुन सुर्खेत कहाँनिर भन्नुभयो सुर्खेतको ठाउँमा चाहिँ यस्तो घटना भइरहेछ भने अब नेपाल अधिराज्यभरिको दुर्गम क्षेत्रमा चाहिँ यस्ता गाउँ जिल्ला विकट ठाउँमा चाहिँ यस्ता घटनाहरू दैनिक रूपमा चाहिँ बढिरहेको छ।
हो, सुर्खेत।
तर हामी जस्ता अभियन्तालाई चाहिँ होइन, एउटा समाजसेवी व्यक्ति भएको नाताले पनि हामीलाई यो घटना सुन्दाखेरि, समाचार आउँदाखेरि हामीलाई पनि एकदम नरमाइलो लाग्छ, हामीलाई पनि रुनु मन लाग्छ, किनभने हाम्रो पनि चेलीबेटीहरू छन् होइन। हाम्रो चेलीबेटीलाई पनि फेरि कसको नजर नलगाओस्, यस्तै अपराधीहरूको पन्जामा परेपछि चाहिँ जेसुको पनि हुनसक्छ नि। त्यो त राज्य सरकारले पनि ध्यान दिनुपर्ने हो। एउटा समाजलाई पनि एउटा यस्तो खाले सिर्जना गर्नुपर्छ। आज समाज कतातिर जाँदैछ कि कानुनको मात्रै हामी चाहिँ मूकदर्शी बनेर बसिराख्ने कि एउटा समाजलाई पनि एउटा सभ्य भव्य समाज बनाउनुको लागि त ती समाजका नेपाली जनताहरूले होइन एउटा चाहिँ पहल सुरु गर्नुपर्ने हो नि त। आज समाजै आज भनौँ न कस्तो भन्दाखेरि समाज पनि एउटा कुनै पनि जिल्ला, कुनै पनि गाउँ घरमा चाहिँ समाजको चाहिँ एउटा अवस्था चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि यसरी चाहिँ दुर्घटना भइरहेछ।
भनेपछि यो सुर्खेतको घटना अर्थात् इनिशा बिकको घटना उनी पर्दामा आएको पात्र मात्रै हुन्, यो घटना पर्दामा आएको मात्रै हो। यस्तो घटना नेपालमा अझ धेरै घटिरहेछ,
एकदम 100% घटिरहेछ, यसलाई पुगेको छैन।
जहाँ मिडिया पुगेको छैन।
कति ठाउँमा चाहिँ दुर्गम ठाउँमा यस्तो जिल्लाहरूमा चाहिँ अहिले पनि मिडियाहरू नपुगेको कारणले गर्दाखेरि ती चेलीबेटीहरू किशोरी अवस्थाका ती बहिनी भाइ बहिनीहरूको चाहिँ यसरी बलात्कार भएर चाहिँ यसरी यो सुर्खेतको घटना हेर्नुहोस् त, अब कस्तो ठाउँमा लगेर बलात्कार गरेको हेर्नुहोस् त, जङ्गलमा लगेर चारजनाले बलात्कार गर्दाखेरि कति चिच्यायो, कति करायो, कति रोयो होला हेर्नुहोस् त। अचेत अवस्थामा चाहिँ बलात्कार गरेर ऊ त्यो किशोरीलाई छोडेर गयो। त्यो पछि अनि त्यहाँको गाउँलेहरूले चाहिँ थाहा पाएपछि चाहिँ खोजी निजीमा तीव्र अगाडि बढेपछि गाउँको बासिन्दाहरूले चाहिँ त्यहाँ चाहिँ खोजी निजी गरिसकेपछि हामी कति दिनपछि चाहिँ कति घन्टा कति दिनमा चाहिँ त्यहाँ चाहिँ त्यो किशोरीलाई फेला पर्यो। त्यही पनि किशोरीलाई फेला पर्दाखेरि त्यो अवस्थामा चाहिँ त्यो किशोरी चाहिँ एउटा जीवितै जस्तै अवस्थामा थियो है। उहाँहरूले चाहिँ फेला परिसकेपछि त्यो किशोरीको बलात्कार किशोरीलाई चाहिँ हस्पिटल पुऱ्याउँदाखेरि चाहिँ डक्टरले लास्टमा के घोषणा गरिदिनु भयो कि उहाँ चाहिँ मृतक हुनु भइसक्यो भनेर। हेर्नुहोस् त, भन्नाले समयमा त्यो किशोरीलाई चाहिँ त्यहाँको अब पुलिस प्रहरीहरूले, प्रशासनले र त्यहाँका गाउँको मान्छेहरूले चाहिँ त्यो समयमा घटना हुने बित्तिकैमै त्यहाँ चाहिँ त्यो उहाँ किशोरीलाई चाहिँ फेला पारेको भए आज त्यो किशोरीको ज्यान बच्थ्यो होला। किनभने कति घन्टा बित्यो होला या दिनै बित्यो होला, तर त्यो अवस्थामा पनि फेला पर्दा चाहिँ त्यो किशोरी बहिनीको चाहिँ होइन सास चाहिँ चलिरहेको अवस्थामा चाहिँ त्यहाँका जनता, त्यहाँका बासिन्दाहरूले चाहिँ भेटेपछि चाहिँ हस्पिटल पुऱ्याउँदाखेरि डक्टरबाट चाहिँ अनि घोषित भयो कि उहाँ चाहिँ मृत भइसकेपछि। अब भन्नुहोस्, आज भोलिको जमानामा चाहिँ किशोर अवस्थाका युवा अवस्थाका युवा भाइ बहिनीहरू पनि, भाइहरू भनौँ न, भाइहरू आज 16, 17, 18 वर्षका युवाहरू भर्खर युवा अवस्थामा युवा अवस्थाका चाहिँ ती युवाहरूले चाहिँ आज यो उमेरमा चाहिँ बलात्कार गर्ने जघन्य अपराध गरिरहेछ भने 18 वर्षका ती युवाहरूको चाहिँ मैले चाहिँ उमेर चाहिँ जानकारीमा आएको छ। तर म के सोच्छु, 18 वर्षका भन्दा माथिको 24 वर्ष, 26 वर्ष, 25 वर्षका युवाहरूले झन् कति बलात्कार गर्दो रहेछ भनेर यसरी पनि हामी अनुमान लगाउन सकिन्छ नि। किनभने यो त नियन्त्रण भन्दा पनि, कानुनको नियन्त्रण भन्दा पनि त यो त बाहिर गइसकेको अवस्था छ नि। यसलाई चाहिँ अब भनौँ न कानुनबाट भन्दा पनि एउटा हाम्रो समाज, एउटा टोलबाट चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि चाहिँ एउटा चाहिँ राम्रो भनौँ न राम्रो एउटा वातावरणको अवस्था ल्याउनुपर्छ।
इनिशा बिहान उनी मर्निङ वाक जाने, ट्युसन पढ्ने भनेर घरबाट निक्ले र सम्भवतः बुझेअनुसार घटना अनुसन्धानले उनी कसैसँग प्रेम गर्थे, प्रेमको कारण हत्या भएको हो कि भन्ने आशंका चाहिँ गरिएको छ, तर पुष्टि भइसकेको छैन। यता मर्निङ वाक जाने केटाहरूले त्यो गरेको भनिएको छ। घरमा आमालाई म ट्युसन पढ्छु भनेर जाँदै गरेको छोरीको 81 समाचार, मृत्युको समाचार सुन्दाखेरि त्यो परिवारमा कस्तो चोट पर्यो होला?
अब त बिचरा त्यो घर परिवारलाई जुन एउटा किशोरीको बलात्कार भएर हत्याको खबर उहाँको गार्जेन आमा बुवाले खबर सुन्ने बित्तिकै उहाँ त आकाशबाट झरेको जस्तै भयो नि। को आमा बुवा बाँचेको यस्तै अवस्था हुन्छ। आफ्नो एउटा छोरी पढ्न ट्युसन गएका छोरी अचानक मृत्युको खबर सुन्दाखेरि कुन आमा बुवाको होसै ठेगान हुँदैन नि। उहाँ त मरेको जस्तो अचेत अवस्थामा भयो नि। हेर्नुहोस् त, उहाँको घर परिवारमा कति पहाड टुटेको होला, कति पीडा, कति दुःख, कति कष्ट, के के सोचेको थियो होला त्यो छोरीको लागि त्यो आमा बुवाले, परिवारले। हेर्नुहोस् त, आज एउटा व्यक्तिको गल्तीले, एउटा ती चारजनाका युवाको गल्तीले गर्दाखेरि आज उसको घरमा चाहिँ अन्धकार भयो नि त। ती किशोरीको चेलीको चाहिँ भविष्य अन्धकार भयो, ऊ मृत्युको मुखमा जानु पर्यो नि। यस्तो घटना हुनु अगाडि नै हामीले के सोध्नुपर्छ भने अब आफ्नै घरबाट चाहिँ आफ्नै गार्जेनले चाहिँ आफ्ना छोराछोरीलाई चाहिँ यस्तो नराम्रो बाटोतिर जानु अगाडि नै, यस्तो घटना हुनु अगाडि नै चाहिँ प्रत्येक आमा बुवाले चाहिँ आफ्नो बालबच्चालाई चाहिँ एउटा चाहिँ शिक्षा दिनुपर्ने अवस्था आइसक्यो। किन यो शिक्षाको कमीले गर्दाखेरि आज युवा अवस्थाको युवाहरूले चाहिँ अब भनौँ न आँखा चिम्लेर चाहिँ यस्तो भनौँ न बलात्कारी जस्तै हत्या जस्तै घटना गर्नु पनि पछि परेन भनेपछि अब यो युवाहरूले देश बनाउने हो, युवाहरूले नै यो देश चलाउने हो नि त। यो अवस्थामा एउटा किशोरीलाई बलात्कार गर्ने, हत्या गर्ने यसरी नै युवाहरूको वृद्धि भयो भने यो देशको भविष्य के हुन्छ तपाईँ भन्नुहोस् त? यो देशको भविष्य के हुन्छ? यसलाई त यो युवाहरूलाई बिग्रिन नदिनको लागि चाहिँ घर परिवारबाट नि ती आमा बुवाले चाहिँ छोराहरूको लागि चाहिँ एकदम कडी नजर गर्नुपर्छ र उहाँलाई चाहिँ एउटा चाहिँ भनौँ न शिक्षा पनि दिनुपर्ने हुन्छ। किनभने गलत काम गऱ्यो भने भोलि यो सानो गलतले आमा बुवाले चाहिँ ढाकछोप गरेर चाहिँ ए मेरो छोरा हो, यो सानोतिनो गल्ती गऱ्यो होला, यसलाई चाहिँ माइन्ड गर्नु हुँदैन, छोडिदेऊ, भोलि यो केही पनि हुँदैन भन्ने यस्तो सोच पनि कति आमा बुवाको छ नि त। छोरा भन्ने बित्तिकै हुरुक्क हुने, छोरी भनेपछि ए छोरी त मतलब छैन, छोरालाई चाहिँ हामीले चाहिँ एकदम राम्रोसँग हेरचाह गर्नुपर्छ, पालन पोषण गर्नुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ भनेर उसले सानोतिनो गल्ती गर्यो भने पनि हामीले डाँट्नु हुँदैन, कराउनु हुँदैन। हो, त्यसकै आज परिणाम त यस्तो दुर्घटनामा परिणत भयो नि त। भनेपछि छोरीलाई अहिले पनि हामीले चाहिँ केयर गर्दैनौँ क्या। अझै पनि जस्तै गाउँ दुर्गम ठाउँतिर, बरु सहरमा चाहिँ हामीले चाहिँ वाच गर्छौँ छोरीहरूलाई, तर दुर्गम क्षेत्रमा चाहिँ प्रायः त्यस्तो जिल्लाहरूमा पनि अहिले पनि छोरीलाई चाहिँ अलिकति छोराभन्दा चाहिँ अलिकति पालन पोषणमा रेखदेखमा चाहिँ अलिकति हामीले कमी कमजोरी गरेको कारणले पनि यस्तो घटनाहरू दुर्गम क्षेत्रमा गाउँहरूमा चाहिँ विगत ठाउँमा चाहिँ भइरहेको छ। अब दुर्गम ठाउँको नभनौँ।
काठमाडौँमै अब दिनदहाडै पनि भइरहेछ, कतिको बलात्कार भइरहेछ, कतिको हत्या भइरहेछ होइन। यो हामीले पनि अब देखिरहेको हो, भोगिरहेको हो। यस्तो चाहिँ हुनु चाहिँ राम्रो होइन।
अब हिजो ढुङ्गे युगभन्दा अहिलेको युग उत्कृष्ट मानिएको बेला नेपाली चेलीहरू दिनानुदिन यसरी बलात्कृत भएर उनको हत्या भएको छ, मृत्यु भएको छ। त्यो घटनाहरू सार्वजनिक नहुँदै अर्को घटना घट्छ र छानबिनले पनि त्यो दोषीलाई सार्वजनिक गर्न सकिरहेको अवस्था छैन। गर्दाखेरि पनि कानुन कडा नभएर यो घटना घटिरहेको छ कि यो अहिलेको कली बौलायो भनेर कलियुग लागेको हो खास?
वास्तवमा हाम्रो देशमा कानुन कडा नभएर पनि अहिले चाहिँ युवा अवस्थाका युवाहरू चाहिँ बिग्रिने बाटोतिर अगाडि बढिरहेछ भने एउटा चाहिँ घर परिवारको लाचारले, कमी कमजोरीले पनि यो बलात्कार, हत्या, हिंसा चाहिँ वृद्धि भइरहेको छ। यसलाई म के भन्छु भने अब हामीले चाहिँ होइन एउटा चाहिँ आफ्नो टोलबाट, समाजबाट पनि एउटा चाहिँ युवा अवस्थाका युवा भाइ बहिनीलाई चाहिँ हामीले चाहिँ कडी नजर गर्नुपर्ने हुन्छ। ऊ कुनै गलत काम गरिरहेछ भने घरबाट नै उसलाई चाहिँ गलत काम गर्नु हुँदैन। यो गलत काम सानो गरिँदाखेरि भोलि ठुलो यसको परिणाम आउन सक्छ, ठुलो कानुन हुनसक्छ। यसबाट चाहिँ बच्नुको लागि चाहिँ आमा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ एउटा चाहिँ भनौँ न राम्रो बाटोतिर, राम्रो शिक्षातिर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ बारम्बार चाहिँ त्यो चाहिँ वाच गरिरहनुपर्छ र उहाँलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा के छ भने आजभोलि यो बेरोजगार कारणले पनि, जस्तै बेरोजगार भन्दा चाहिँ युवाहरू मात्रै बेरोजगार भएर बिग्रेको होइन। आज यो देशको यस्तो अवस्था आयो, यस्तो मोड आयो कि आज व्यवसाय गर्ने व्यक्तिहरू पनि, व्यापार गर्नेहरू पनि, उद्योग धन्दा खोल्नेहरू पनि, रोजगार गरेर कमाएर ल्याउने त्यस्ता व्यक्तिहरू पनि अब यो भनौँ न यो देशको जुन माहौल छ, जुन एउटा परिवार पाल्नु नसक्ने अवस्था, आफ्नो भनौँ न रोजीरोटी पनि अब जोड्नु सक्नु गाह्रो अवस्थामा चाहिँ यस्तो विकृतिहरू चाहिँ धेरै नै आइरहेको छ क्या। किनभने जुन देशमा रोजगारको कमी छ, शिक्षाको कमी छ, स्वास्थ्यको कमी छ भने त्यो घर परिवारले आफ्नो घर परिवार पाल्नु सक्ने अवस्था छैन भने, पैसाको अभाव छ भने त्यस्तो ठाउँमा चाहिँ, त्यस्तो देशमा चाहिँ यस्ता घटनाहरू चाहिँ जस्तै बलात्कार, अपराध, हिंसा, लुटपाटहरू घटिरहेको चाहिँ हामीले पनि अरू देशबाट पनि हामीले त्यो समाचारहरू, खबरहरू सुनिरहेका छौँ भने आज हाम्रै देशमा भइरहेछ क्या। मेन भनेको जड किन आजभोलि युवाहरू चाहिँ बिग्रिरहेछ? यस्तो कलिलो अवस्थामा चाहिँ बलात्कार गर्ने, हत्या गर्नेसम्म कसरी पुगे त? यो सबैको अब चाहिँ एउटा भनौँ न गार्जियनदेखि लिएर नेपाल सरकारको पनि एउटा चाहिँ जिम्मेवारी आएको छ। यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ? किन यस्तो अवस्थामा चाहिँ युवाहरू बिग्रिरहेछ होइन? अब हामी नागरिकहरूले पनि ध्यान दिनुपर्ने अवस्था भइसकेको छ। किनभने पहिला त चोर, लुच्चा, फट्टा, डाकाहरूलाई मात्रै हामीले चाहिँ केयर गर्थ्यौँ भने, वाच गर्थ्यौँ भने यसलाई चाहिँ कडी सजाय दिनुपर्छ, यसलाई कानुनको डन्डा चलाउनुपर्छ भनेर हामी बोलिरहेको छौँ भने आज हेर्नुहोस् त 16, 17, 18 वर्षको युवाहरू हेर्नुहोस् त यसरी बलात्कार गरेर हत्या गर्नेसम्ममा चाहिँ आइसकेपछि त अब यो देशको भविष्य के होला, घर परिवारको भविष्य के होला, गार्जियनको अभिभावकको भविष्य के होला भनेपछि अब त धेरै खतरा जुनमा चाहिँ हाम्रो यो देश चाहिँ अगाडि बढिरहेको छ नि त। अब हाम्रो देशभन्दा छिमेकी देशहरू 21औँ शताब्दीमा कति विकसित विकास गरेर कहाँबाट कहाँ पुगिसक्यो भने अब हाम्रो देश त विकासको नाम छोडौँ विनाशैमा त दुर्घटनामै अब त 17-18 वर्षको युवाहरूले पनि बलात्कार गरेर हत्या गर्ने अवस्था आइसक्यो भनेपछि अब तपाईँ हामीले चाहिँ अब यो देशमा रहनु कि नरहनु भन्ने जस्तो पनि कतिका गार्जेनहरूलाई पनि त्यस्तो फिल भइरहेको होला नि। किनभने आफ्नो छोराछोरीको भनौँ न हेरचाह गर्नु सक्दैन, जीव ज्यानको रक्षा गर्नु सक्दैन एउटा गार्जेनले यो कानुन सरकारले भनेपछि भोलि गार्जेनहरूले त आफ्नो बालबच्चा लिएर चाहिँ विदेश देशमा पनि बस्नुपर्ने बाध्यता पनि आउँछ नि। यस्तो हुँदा के हुन्छ, देशको हाम्रो चाहिँ फेरि देशै रहला नरहला जस्तो पनि अवस्था हुन्छ। त्यस कारणले हामी चाहिँ धेरै गम्भीर रूपले चाहिँ यसलाई चाहिँ सोच्नुपर्ने बाध्यता छ।
यो खालको घटनाहरू विशेष गरी पहाडमा मात्रै हुन्छन् कि देशव्यापी रूपमा पनि महिलाहरू असुरक्षित छन्?
होइन, पहाडमा मात्रै होइन कि हाम्रो सहरमा पनि यस्ता घटनाहरू घटिरहेका छन्। त्यही त के भने मान्छेहरू बेरोजगार भएपछि लाचार हुँदो रहेछ। किन बेरोजगार हुँदाखेरि मान्छेहरू कस्तो हुन्छ भने डिप्रेसनमा पनि जाने अवस्था हुन्छ युवाहरू। अब त्यत्रो आमा बाउहरूले दुःख गरी गरी होइन खाइ नखाइकन आफ्नो छोराछोरीले पढाएर त ठुलो बनाएको हुन्छ। अब यो पढाएर डिग्री हासिल गरेपछि त जागिर नपाएको कारणले गर्दा पनि ती युवाहरूको चाहिँ मनमा चाहिँ विभिन्न नराम्रो सोचहरू आइरहेका हुन्छन्। अहिले जस्तै तपाईँको फेसबुकले पनि, भिडियोले पनि यस्ता यस्ता भिडियोहरू हेर्ने बानीले पनि यस्ता यस्ता घटनाहरू घटिरहेका छन्। जस्तै अब फेसबुक, टिकटकमा हेर्नुहोस्, यस्ता भनौँ नराम्रो नराम्रो भिडियोहरू चाहिँ अहिले सबैको हात मोबाइलमा चाहिँ आइरहेको हुन्छ। त्यो भिडियो हेरेर पनि यस्ता घटनाहरू चाहिँ बलात्कार गर्ने चाहिँ मा चाहिँ एउटा चाहिँ भनौँ न एउटा मान्छेलाई चाहिँ उस्काइरहेको छ। यसलाई चाहिँ हामीले चाहिँ यो जुन युट्युबमा, फेसबुकमा, अरूमा टिकटकमा चाहिँ भिडियोहरूलाई चाहिँ यस्तो अराजक भिडियोहरूलाई चाहिँ हामीले बन्द गर्नुपर्छ।
ए भनेपछि सामाजिक सञ्जालमा आएको नकारात्मक असरको कारण यति बेला नेपालको महिला चेलीहरू त्यसको शिकार बनिरहेका छन्।
हो, 100% म भन्छु, किनभने मैले पनि सोचेको छु, किनभने युवाहरूको अवस्थामा चाहिँ यसरी अचानक बिग्रिनुको कारण पनि एउटा चाहिँ यस्तो गन्दी भिडियोहरू आएको कारणले गर्दाखेरि चाहिँ यो युवाहरूको 17-18 वर्षको युवा भाइ बहिनीहरू पनि बिग्रेको कारण पनि हुनसक्छ। त्यस कारणले म के भन्छु भने अब हामीले चाहिँ यस्ता भिडियोहरू फेसबुकबाट टिकटकबाट चाहिँ आउनेलाई चाहिँ हामीले प्रतिबन्ध लगाउनु पर्छ। किनभने अहिले यस्ता बलात्कार घटनाहरू चाहिँ दुर्गम क्षेत्रमा, पहाडमा, गाउँमा मात्रै होइन कि अहिले सहरमा पनि, हाम्रो काठमाडौँ राजधानीमा पनि घटिरहेको छ। त्यस कारण चाहिँ यो भिडियोको कारणले, यो गन्दी गन्दी पिक्चरहरू भिडियो हेर्ने बानी भएको कारणले पनि कुनै पनि चेलीबेटीहरूको चाहिँ जुनै बेलामा पनि बलात्कार हुनसक्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। यसलाई चाहिँ नेपाल सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्दै म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
किन बिदा भने
किन बिदा?
टाइमै भएन।
किन बिदा त?